दर्शकहरू नमस्कार। हजुरहरूलाई डरको महसुस गराउनको लागि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। प्रत्येक दिन जसो हामी नयाँ नयाँ घटनाहरू ल्याएर हजुरहरूलाई मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ। आशा छ हाम्रो प्रयास पनि सफल भइरहेको छ। हामीले निकै नै सकारात्मक कमेन्टहरू पनि पाइरहेका हुन्छौँ। साथै हाम्रो दर्शकहरूले विभिन्न घटनाहरू पठाएर पनि हामीलाई मद्दत गरिराख्नु भएको छ। हजुरहरूको सल्लाह चाहिँ हामी सधैँ हुन्छ नि एक्सेप्ट गर्छौँ, तर हाम्रो 80% दर्शकहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यदि सुनिराख्नु भएको छ र हाम्रो कन्टेन्टले चाहिँ तपाईँलाई मनोरञ्जन दिइरहेको छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यो भन्दै अब आजको घटना सुरु गरौँ। आजको घटना हामीलाई सुनाउनको लागि चाहिँ हाम्रो कलाकार तथा मोडल एन्जेला लोप्चन उपस्थित भइसक्नु भएको छ। उहाँको पछिल्लो घटना पनि दर्शकले निकै रुचाइदिनु भएको थियो र उहाँले फेरि पनि हामीलाई घटना सुनाएर डर महसुस गराउन हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनु स्वागत गरौँ कलाकार तथा मोडल एन्जेला लोप्चनलाई। एन्जेलाजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
पछिल्लोचोटि तपाईँ आएर जुन घटना सुनाउनु भयो हाम्रो दर्शकहरूले एकदमै मन पराइदिनु भयो होइन? जतिजनाले पनि सुन्नुभयो उहाँहरूले चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो घटना सुनाइसकेपछि, हाम्रो दर्शकहरूले हाम्रो रेस्पोन्स पाइसकेपछि कस्तो महसुस गर्नुभयो?
खुसी लाग्यो जे होस् अब मैले नि यसरी सुनाउन सक्ने रहेछु भनेर होइन।
हजुर
जे होस् अब एक्टिङको साथसाथै स्टोरी पनि भन्न सक्दो रहेछु भन्ने त्यो महसुस भयो।
हजुर, महसुस भयो।
जे होस् खुसी लाग्यो।
त्यस दर्शकहरूको रेस्पोन्सले तपाईँलाई एउटा उत्सुकता, एउटा इनर्जी दियो, त्यो जस कारणले तपाईँ फेरि पनि घटना भन्न चाहिँ यहाँ उपस्थितसँग हुनुभयो होइन?
हजुर।
अनि आज चाहिँ कस्तो घटना सुनाउँदै हुनुहुन्छ तपाईँले?
आज पनि अब भनौँ न एउटा केटी मान्छे यता यो काठमाडौँमा एक्लै बसेर होइन आफ्नो त्यो जीवनयापन गर्ने क्रममा अब हुन्छ नि घटेको घटना भनौँ न।
हजुर, घटेको घटना। जस हाम्रो स्टोरीमा हामी महिला प्रधान कथा ल्याउनु भएको छ। फेरि पनि हामी यो धेरै धेरै हुँदैन, महिलाले एउटा महिला प्रधान घटनाहरू चाहिँ बोकेर आउनु भएको छ। उहाँले भूतको एउटा काठमाडौँमा बसेर काम गरिरहेकी एउटा चाहिँ महिलाले चाहिँ भोग्नु भएको डरलाग्दो घटना तपाईँ आज हामीलाई सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर, त्यस्तै भनौँ। हजुर, त्यस्तै भनौँ।
हुन्छ, सुरु गरौँ।
अब यो घटना चाहिँ ज्योति भन्ने साथीको उसलाई उसको जीवनमा परेको होइन घटना रहेछ। अनि मलाई चाहिँ मैले चाहिँ भने हो के अरे होइन,
ल, रेडी, रोलिङ, एक्सन।
मैले चाहिँ अस्ति नै एउटा यहाँ घटना सुनाएको थिएँ नि त। अनि त्यसपछि उसले त्यो हेरेछ, अनि त्यसपछि उसलाई पनि मलाई यही घटना फेरि सुनाउन मन लागेछ अरे कि भनेर अनि उसले मलाई सुनाएको थियो। के भएछ अरे भने ऊ चाहिँ अब गाउँमा बस्छ नि त, उनीहरूको घर चाहिँ गाउँमा हो कि। अनि त्यसपछि अब कामको सिलसिलामा काठमाडौँ आएर रहेछ आजभन्दा 3-4 वर्ष अगाडि। मैले चाहिँ उसलाई भेटेको त्यही 1.5-2 महिना भयो होला। त्यस्तै क्रममा अनि त्यसपछि काठमाडौँ आएर बस्ने रहेछ, काम गर्ने रहेछ है। अनि उसको काम चाहिँ कहिले राति पनि पर्न सक्ने अनि दिउँसो त्यो डे नाइट दुवै हुने रहेछ कि। अनि त्यस्तो हुने बेलामा चाहिँ अनि एक दिन चाहिँ लगभग त्यस्तै 11:30 बजेतिर काम सकाएर उसको काम गर्ने अफिस र फेरि ऊ बस्ने त्यो रुम हुन्छ नि होइन, लगभग बसमा त्यस्तै अब 1.5 घन्टा त्यस्तोको डिस्टेन्समा रहेछ कि। अनि त्यसपछि अब जहिले अब आउट जाउट गर्न त एकदम गाह्रो भयो भनेर जसोतसो उसले एउटा स्कुटर लिएको थियो क्या काममा जानकै लागि भनेर। अब भयो भने त सजिलो हुन्छ नि त आफूलाई जाँदा त छिटो हुने भएर चाहिँ अनि त्यही सोचेर स्कुटर लिएको रहेछ। अनि त्यसपछि ठ्याक्कै अफिसको काम सकाएर अनि ऊ चाहिँ जाने भनेर बाहिर निस्केर अब स्कुटर स्टार्ट गरेर होइन जस आफ्नो घर जाने बाटोतिर जाँदै थियो अरे कि। अनि ऊ त्यो जाँदा जाँदै त्यो बाटोमा एकजना केटा मान्छे चाहिँ कि पुरा लिफ्ट मागिरहेको रहेछ अरे। अनि उसलाई त देख्ने बित्तिकै ऊ त एकचोटि त सक्ड भयो नि त। अब जहिले छोरी मान्छेहरूले छोरा मान्छेलाई लिफ्ट मागेको देख्ने होइन, अनि यो के अचम्म हो भनेर ऊ चाहिँ त्यो मनमा उसलाई लाग्यो अरे क्या। अनि अब लिफ्ट दिउँ भने त्यो मान्छे कस्तो हो के हो, न मलाई किडन्याप गर्ने हो, उसले त्यस्तो त्यस्तो सोचेछ अरे क्या। अनि उसले चाहिँ अनि ह्या होस् भनेर अनि उसलाई इग्नोर गरेर अनि गएछ अरे क्या अगाडि। अनि जब त्यो ज्योति चाहिँ घर पुगेछ अरे कि, अनि त्यस्तो घर पुग्ने बेलामा चाहिँ के भन्दा उसको मनमा लाग्यो अरे क्या, ला कतै त्यो मान्छेलाई ऊ पो भएको थियो कि केही समस्या पो परेको थियो कि होइन, मैले लिफ्ट दिएको भए उसको काम टर्थ्यो कि होइन भनेर उसलाई पछि चाहिँ अलिकति हल्का नराम्रो लागेछ अरे क्या। अनि त्यसपछि सबै मान्छेलाई राम्रो सोच्न पनि सकिन्न भन्ने फेरि त्यो अर्को दिमागमा पनि त्यो पनि आएछ अरे। अनि त्यस्तो हुँदाखेरि अनि ह्या होस् भनेर अनि उसको कामसाम गरेर ऊ सुत्यो अरे क्या। अनि त्यसपछि अनि 2-4 दिन त्यसरी नै काममा जाने आउने गर्दै उसको दिनहरू त्यत्तिकै बितिरहेको थियो अरे। अनि त्यसपछि त्यस्तो गर्ने बेलामा अनि ठ्याक्कै फेरि अफिसबाट त्यही रातिको काम क्या सकाएर आउने बेलामा जुन अस्तिको ठाउँमै फेरि त्यही मान्छे नै क्या उभिएर लिफ्ट मागिरहेको थियो अरे। अनि उसलाई त त्यो बेलामा पनि फेरि अचम्मै परेछ अरे, यही मान्छे यही टाइम होइन, अनि फेरि यसरी नै बसिया छ भन्ने भयो अरे क्या। अनि त्यसपछि उसले स्कुटर ठ्याक्क त्यो मान्छेको अगाडि केटाको अगाडि रोक्यो अरे क्या। अनि रोक्ने बेलामा कहाँ जानुपर्ने हो र भनेर सोध्यो अरे क्या। त्यो मान्छे त केही बोलेन अरे। अनि नबोल्ने बेलामा कस्तो खालको मान्छे होला भन्ने उसले, अब उसलाई त भन्नु भएन नि त, अनि मनमा सोच्यो अरे। अनि त्यसपछि कस्तो खालको मान्छे होला केही बोल्दैन भन्ने भयो अरे क्या। केही नबोली त्यो मान्छे त ठ्याक्कै उसको पछाडि आएर बस्यो अरे है। अनि त्यो मान्छे बस्ने बित्तिकै त्यो ज्योतिलाई चाहिँ क्या यति कस्तो चिसो जस्तो त्यो हुन्छ नि, हामीले आइसहरू छुन्छ नि, उसलाई चाहिँ त्यो मान्छे बस्दाखेरि त्यस्तो फिल भयो अरे क्या पछाडिपट्टि त। अनि त्यस्तो हुँदाखेरि कहाँ जाने हो कि तपाईँ भनेर सोध्यो अरे क्या उसले। अनि फेरि बोल्दैन अरे त्यो मान्छे त। अनि अगाडि अगाडि अब लैजाउँ कहाँ लैजाउँ, कुन बाटो जाने होइन, अब उसको घर जाने बाटो त सिधा हो नि त, अब सिधा जाउँ भने न ऊ अन्तै जानुपर्ने हो भन्ने पनि भयो अरे क्या। अनि त्यस्तो हुने बेलामा कहाँ जाने हो भन्नु न भन्नु भन्दाखेरि भन्दै भनेन अरे। अनि यो मान्छे बोल्न नसक्ने लाटो पो हो कि के हो भन्ने पनि आयो अरे कि दिमागमा। अनि एकचोटि फेरि सोध्छु भनेर, नभए सोध्छु भनेन भने झर भन्छु भनेर उसले सोचेछ अरे क्या। अनि त्यसपछि कहाँ जाने हो कि तपाईँ भन्ने भयो भन्नु, होइन भने झर्नु, म घर जानु ढिला भयो भनेर भन्यो अरे क्या, यसो झर्किँदै क्या। अनि त्यसपछि त अनि उसले चाहिँ अनि त्यो त्यति भन्ने बित्तिकै अनि त्यो केटाले चाहिँ केही नबोलिकन हातले सिधा देखायो अरे क्या, यसरी अगाडिपट्टि नै जाऊँ भनेर क्या। अनि यो मान्छे बोल्न नसक्ने रहेछ भन्ने सोच्यो अरे उसले चाहिँ। अनि त्यसपछि अगाडि गयो अरे। अनि त्यसपछि त्यस्तो गर्ने बेलामा त अब केटा मान्छे भएपछि त अलिक फ्लर्ट गर्ने होइन, केटी पाएपछि बोल्ने जिस्किने गर्नुपर्ने के। अनि ऊ त त्यो मान्छेले त के पनि गरेन अरे क्या, त्यस्तो छुँदा पनि छुएन अरे है, अनि बोल्दा पनि बोल्दैन अरे। अनि उसलाई त ल साँच्चीकै यो मान्छे लाटै रहेछ भन्ने भयो अरे क्या। अनि जाँदै गर्दा अब यो मान्छे अब कहाँ झर्ने हो के पनि भन्दा पनि भन्दैन, अब अगाडि अगाडि जान्छु, मेरो घर जाने बाटोसम्मै जान्छु, अनि त्यहाँनिर कतै रोक भन्यो भने रोकिदिन्छु, भनेन भने अब मेरो घर पुगेपछि आफै झर्छ भनेर भन्ने भयो अरे। अनि त्यस्तै सोचेर जाँदै थियो अरे स्कुटर चलाउँदै, राति अब चिसो पनि भइरहेको थियो होइन। अनि त्यसपछि जाँदा जाँदा अगाडि चाहिँ त्यो ट्राफिक रहेछ अरे क्या। अनि यति राति दुईजना होइन स्कुटरमा देखेपछि रोक्यो अरे। अनि कहाँ गएर आएको, कहाँ जानु लागेको भनेर सोध्यो अरे। अनि त्यसपछि सोध्ने बेलामा अनि कामबाट आएको, अब घर जानु लागेको भनेर ज्योतिले चाहिँ भन्यो अरे। अनि त्यो मान्छे चाहिँ बोल्दै बोलेन अरे क्या, त्यतिखेर नि बोलेन अरे। अनि त्यसपछि तपाईँहरू दुईजना एकै ठाउँमा पुग्नुपर्ने हो भनेर भन्यो अरे क्या। त्यति हुँदा पनि केही भनेन अरे क्या। अनि त्यो ज्योतिले चाहिँ अँ भनेर भन्यो अरे। अनि खोइ तपाईँको त्यो लाइसेन्स बिल बुकहरू त्यो देखाउनु त भनेर भन्यो अरे। अनि अब त्यो डकुमेन्टहरू सबै भएपछि त अनि ट्राफिकले पनि जान दियो अरे कि। अनि त्यसपछि त्यही क्रममा अनि जाँदै गर्दा जाँदै गर्दा त्यो मान्छेले त रोक पनि भन्दैन अरे है। अब उसलाई चाहिँ के गरौँ के गरौँ भइसक्यो अरे। अनि त्यसपछि चाहिँ अनि तै पनि एकचोटि सोध्नु पऱ्यो भनेर भन्यो अरे क्या। तपाईँ कहाँ चढ्ने हो र भनेर फेरि सोध्यो अरे। अनि त्यसो सोध्ने बेलामा फेरि बोलेन अरे। अनि नबोलेपछि उसलाई चाहिँ रिस उठेछ, अब म सिधै मेरो घरमा गएर रोक्छु भनेर भन्ने भयो अरे। अनि गयो अरे। जाँदा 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 अनि उसको घर चाहिँ ठ्याक्कै आइपुग्न लागेको थियो अरे है। अनि ठ्याक्क त्यो मेन रोडबाट अलिकति भित्र छिरेपछि गल्ली जस्तोमा छिर्नुपर्ने अरे क्या उसको रुम चाहिँ। अनि त्यसपछि ठ्याक्कै त्यो गल्लीभित्र छिरेर ल अब मैले ल्याउन सक्ने यहीँसम्म हो, अब तपाईँ कहाँ जाने हो, तपाईँ यहाँबाट जानु भनेर स्कुटरबाट यसरी झरेर हेर्दा त छैन अरे मान्छे त पछाडि। अनि मान्छे नै गायब भइसकेपछि त अनि उसलाई त म भन्ने जस्तो भयो नि त, आत्तियो नि त। अब कहीँ रोकेको पनि छुइनँ। अनि त्यो मान्छे अब आफै झऱ्यो भन्दा त्यो स्कुटर डिसब्यालेन्स हुनुपर्ने थियो नि त, त्यो पनि भएको छैन है। अनि त्यस्तो हुँदा त लौ न भनेर ऊ त कस्तो डराएको जस्तो क्या, त्यो भनौँ न सक्ड भयो नि त, कहाँ चाहिँ गयो भनेर हेऱ्यो अरे, वरिपरि पनि हेऱ्यो अरे, कहीँ पनि देख्दैन। अनि ऊ त एकचोटि त छक्कै परेछ अरे। अनि अघि ट्राफिकले पनि दुईजना भन्दा त्यो ट्राफिक भएको ठाउँसम्म चाहिँ थियो भन्ने भएँ है। अनि त्यसपछि त्यही अब स्कुटर अब भित्र राखेर ऊ चाहिँ अब आफ्नो रुममा गयो कि अब जेसुकै होस् भन्ने भयो नि त। अब नभएपछि त अब होइन कहाँ खोजेर बस्नु त त्यसलाई भन्ने भयो अरे क्या उसलाई चाहिँ।
अनि गयो अरे माथि जाने बेलामा अनि उसको रुम चाहिँ एक तला माथि थियो अरे क्या। अनि ऊ चाहिँ अब गाउँबाट आएको नि त, एक्लै बस्ने। अनि त्यसपछि ठ्याक्क ढोकासोका लाएर है, अनि फ्रेस भएर खानासाना खाएर सुत्छु भनेर मात्र लागेको थियो अरे। अनि सुत्ने बेलामा पनि ठ्याक्क त्यही मान्छे मात्र सम्झ्यो अरे क्या। अनि सम्झिने बेलामा त के भन्छ, त्यो मान्छेको अनुहार दिमागमा आएको छ अरे, अब कहाँ गयो होला भन्ने चाहिँ एकदम दिमागमा खेलिरहेको क्या, कहाँ गयो होला, कुन बेला झऱ्यो भन्ने पनि थाहा छैन, के भयो भन्ने पनि थाहा छैन, न त्यो भूत पो हो कि है, न मैले त्यो के भन्छ त्यसलाई कल्पना पो गरिरहेको छु कि भन्ने भ्रम के हो कि भन्ने पनि भयो अरे। अनि त्यो भ्रम त हुनै सक्दैन, त्यो ट्राफिकले कसरी देख्यो भन्ने पनि भयो अरे क्या। अनि त्यस्तो हुने बेलामा त पछि त अनि त्यस्तो भन्दा भन्दै ऊ चाहिँ निदाएछ अरे क्या, त्यो सोच्दा सोच्दै निदाएछ अरे। अब कामबाट गएपछि थाकेको पनि हुन्छ नि त। अनि निदायो अरे। निदाउने बेलामा त अनि त्यो मान्छेले त अनि ढोका ढकढक गरेको जस्तो लाग्यो अरे क्या, अनि हान्यो ढोकामा हानेको जस्तो लाग्यो अरे। ऊ त उठेर ढोका खोल्न पनि गयो अरे। अनि ढोका खोल्न जाने बेलामा त ढोका पनि खोल्यो अरे क्या। अनि त्यही मान्छे ठ्याक्क ठिङरिङ्ग उभिएछ अरे ढोकामा है। अनि ठिङरिङ्ग उभिने बेलामा त त्यसलाई देख्ने बेला त अघि कहाँ गएको हो र भनेर सोधेछ अरे क्या त्यो ज्योतिले चाहिँ। अनि त्यसपछि केही नबोलिकन त्यसलाई त एकैचोटि झम्टिन गयो अरे क्या। अनि त्यसपछि त्यो त अनि झम्टिन गएर त यस्तो गर्ने बेलामा त ठ्याक्कै भुइँमा लड्यो अरे कि त्यो ज्योति त। अनि त्यो मान्छे त फेरि अट्याक गर्न अगाडि बढेको बढै छ कि। अनि त्यसपछि यस्तो लड्ने बेलामा त त्यो चाहिँ यस्तो पछाडि भाग्न खोजिरहेछ, त्यसले चाहिँ गरेको गरेछ। भाग्न खोज्ने बेलामा त ऊ त भाग्न नसक्ने बेलामा चाहिँ झस्याङ्ग बिउजेछ अरे क्या। उसले त सपनामा चाहिँ त्यो मान्छे देखेछ अरे कि। अब अघिको त्यो थियो सोच्दा सोच्दै निदाएपछि अब हामीले कुनै मान्छेलाई इमेजिन गऱ्यो भने त्यही मान्छे देख्छ नि त होइन, कहिलेकाहीँ, सधैँ त नभनौँ कहिलेकाहीँ देखिन्छ नि त। अनि त्यसपछि त्यस्तो झस्याङ्ग भएर अनि उठेर बत्ती बालेर अनि पानी खाएछ क्या उसले चाहिँ एक ग्लास पानी खाएर ज्योति चाहिँ सुतेछ कि। अब मनमा कुरा खेलाउँदा खेलाउँदै भए पनि होइन अब सुत्नु त पर्यो अब भन्दै अनि सुतेछ। भोलि बिहान उठ्दाखेरि त यस्तो टाउको पनि भारी भएको जस्तो होइन, अनि जिउहरू पनि दुखेछ कि। अनि त्यसपछि कस्तो त्यस्तो फिल भएछ। अनि उसले चाहिँ के सोचेछ भने अब ढिलासम्म काम गर्नुपर्ने, अनि एक त अब हिजो त्यो मान्छेले गर्दा पनि अलिकति दिमागमा प्रेसर परेको थियो नि त, त्यही भएर पनि मलाई यस्तो गाह्रो भएको टाउको दुखे जस्तो भएको होला भनेर अनि ऊ चाहिँ फ्रेस हुन गएछ। अनि फ्रेस भएर अनि अफिसमा जाँदाखेरि होइन अब काम गर्दै गर्दाखेरि अब आज पनि त्यस्तै क्या, ढिलासम्म गर्नुपर्ने काम भनेर अनि ल मेरो काम यही हो, अब जस्तोसुकै जे भए पनि गर्नै पर्यो नि त भनेर अनि काम गर्दाखेरि काम सकाएर घरमा जाने बेलामा ठ्याक्कै हिजोकै टाइम भएछ क्या। हिजोकै टाइम भइसकेपछि त अनि उसले त अब हिजोको टाइममा त ला त्यो हिजोको कुरा सम्झ्यो नि त, यसरी मान्छेलाई लिफ्ट दिएको थिएँ अनि गायब भएको कुरा ठ्याक्कै सम्झेछ क्या, ठ्याक्क त्यो स्कुटर उ गर्ने बेला स्टार्ट गर्ने बेलामा चाहिँ क्या। अनि जाँदै गर्दाखेरि त्यो मान्छे हिजोको ठाउँमा छ कि छैन होला होइन, भएछ भने मैले लिफ्ट दिउँ कि नदिउँ, दिँदाखेरि अब त्यसरी गायब भइथ्यो न, अब त्यो मान्छे सामान्य खालको त होइन जस्तो लाग्यो पनि भयो अरे क्या उसलाई। अनि त्यसपछि त अनि जाँदै गर्दाखेरि त अनि ठ्याक्कै हिजोको ठाउँमा चाहिँ त्यो मान्छे थिएन अरे कि। उसले हेऱ्यो अरे, त्यो ज्योतिले चाहिँ चारैतिर हेऱ्यो अरे क्या, न छ कि भनेर। अनि त्यसपछि पहिला सुरुको पालोमा चाहिँ त्यहीँ थियो, अनि दोस्रो पटक पनि त्यहीँ थियो होइन। अनि आज हेर्दाखेरि त छैन। अन्त ल उसलाई चाहिँ अलिकति भए पनि ढुक्क भएछ अरे कि मनमा। अनि त ल भनेर अनि आफ्नो स्कुटर अगाडि सिधै आफ्नो घर जाने बाटो के सर्र चलाएर लग्दै थियो लग्दै थियो, ठ्याक्कै उसलाई त त्यो स्कुटर भारी भएको जस्तो क्या हुन्छ नि त, एकजना मान्छे चढ्दा र दुईजना चढ्दामा त डिफ्रेन्ट हुन्छ नि त होइन। अनि त्यस्तो हुँदा त भारी भएको जस्तो फिल भयो अरे। अनि ठ्याक्कै हिजोको जस्तै क्या त्यो मान्छे बस्दा उनलाई जुन चिसो फिल भएको थियो नि त त्यस्तै भयो अरे क्या। अनि त्यो ज्योति चाहिँ आत्तिएछ अरे क्या, अत्तालिएछ अरे, के भयो भनेर उसले चाहिँ त्यो हुन्छ नि त्यो लुकिङ ग्लास हो त्यसमा चाहिँ हेरेछ अरे, ठ्याक्क त्यो हिजोकै मान्छे देखेछ अरे। अघिको ठाउँमा हेर्दा त छैन त्यो मान्छे, अहिले फेरि कहाँबाट आयो, मैले त स्कुटर रोकेको पनि छैन भनेर उसलाई चाहिँ त्यो कस्तो डर लागेको जस्तो क्या, आत्तिएको जस्तो। त्यो स्कुटर चलाउँदा नि त्यो हातहरू काम्छ नि त होइन, त्यो स्कुटर नै डिसब्यालेन्स होला जस्तो भइसक्यो अरे क्या, अत्तालिएर क्या, यो मान्छे त ला भूत पो रहेछ कि भन्ने है, सामान्य खालको त होइन रहेछ, आफै अब कहाँबाट आउँछ आफै हराउँछ भनेर हुन्छ नि त।
त्यो दस थरी दिमागमा कुरा खेल्न थाल्यो अरे क्या। अनि त्यस्तो हुँदाखेरि त ल अब म के गर्ने होला, हे भगवान् हे भगवान् भन्दै त्यो भगवान्लाई जप्दै गएछ अरे क्या। अनि जाँदा जाँदा डराले उसले त त्यो स्कुटरै त्यो डिसब्यालेन्स भएर एक्सिडेन्ट भएछ कि। अनि एक्सिडेन्ट हुँदाखेरि त अनि त्यहाँ यत्रो ठुलो ढुङ्गा रहेछ, अनि त्यो ढुङ्गामा उसको त्यो घुँडाहरू ठोकेछ, स्कुटर यता एकातिर, त्यो ज्योति चाहिँ एकातिर भएछ कि। अनि स्कुटर उता भएपछि म यता छु, त्यो मान्छे खोइ त भन्ने भएछ कि। त्यो मान्छे फेरि गायब भइसक्यो, छैन त्यहाँ। अनि ऊ चाहिँ त्यो आया आया भन्दै अब होइन जसरी नै घर त जानु छ भन्दै अनि खुट्टामा यस्तो त्यो धुलोहरू टकटक्याउँदै हुन्छ नि होइन, घाउ रगत बगेको छ त्यस्तै। अनि ऊ चाहिँ जबरजस्ती बल्ल बल्ल कि उठ्नै नसक्दाखेरि पनि खुट्टा समाई समाई भए पनि उठिरहेछ कि। अनि त्यसरी उठ्ने बेलामा त अनि अब उसलाई त अब लाग्यो नि त, त्यो मान्छे एक्कासी त्यहाँबाट गायब भइसकेपछि त त्यो मान्छे त ल भूतै हो रहेछ होइन, नत्र त अब आफै चढ्ने आफै झर्ने त सामान्य मान्छेले त गर्दैन, रोक्नु है होइन म यहाँ जाने यसरी होइन भनेर भन्नुपर्ने भन्ने उसलाई लाग्यो कि अब त्यो भूतै रहेछ, अब यसले मलाई के गर्ने पो हो कि भनेर उसलाई एकदम डर लागिरहेछ क्या मनमा चाहिँ। अनि अब यहाँबाट म बस्नु हुँदैन, यहाँबाट म जसरी भए पनि जानुपर्छ, भाग्नुपर्छ, तर मलाई यो कुन ठाउँ भन्ने पनि थाहा छैन, यताबाट गयो भने कहाँ पुग्छ होला भन्ने पनि थाहा छैन, के गर्ने होला भन्दै भगवान्लाई पुकारेछ क्या। अनि बिस्तारै बिस्तारै उसले अब त्यो आफू त उठिसक्यो नि त होइन, अनि स्कुटर पनि उठाउन खोज्दै थियो क्या, अनि सकेन उसले। अनि त्यही क्रममा अब त्यो स्कुटर जसरी भए पनि लानु छ, यहाँ छोड्न त मिलेन भन्ने बेलामा उसले चाहिँ मान्छे हिँडेको जस्तो क्या, खस्रक खस्रक हुन्छ नि त्यो के चलेको जस्तो क्या आवाज, त्यस्तो सुन्ने। अनि उसलाई त कस्तो डर लागेछ क्या। अनि डर लाग्ने बेलामा त यताउति हेर्ने बेलामा त फेरि कोही पनि छैन। अनि झन् ऊ त झन् आत्तियो क्या त्यो सुन्दाखेरि त, ला अब के हुने होला भनेर उसले चाहिँ स्कुटर त्यहीँ छोड्यो। अब आफ्नो ज्यान त जोगाउनु पऱ्यो होइन। अनि त्यस्तो हुने बेलामा अनि ऊ चाहिँ अब सकि नसकी क्या घिस्रिँदै होइन हिँड्दै थियो हिँड्दै थियो अगाडि, अब कहाँ पुग्छ उसलाई थाहा छैन क्या। अब यहाँ पुग्ने यो मेरो घर जाने बाटो हो भन्ने पनि होइन, यो ठाउँ भन्ने पनि होइन, अब कस्तो जङ्गल जस्तो अनकन्टार क्या, अब रातिको समयमा अब त्यहाँनिर त कोही पनि हुँदैन नि त। अनि त्यसपछि त्यो के के जनावरहरू कराएको जस्तो पनि सुनिरहेको थियो। अनि एक्लै केटी मान्छेलाई त अब डर लागिहाल्छ नि होइन। अनि ऊ पनि त्यस्तै डरायो अरे क्या। अनि डराउने बेलामा त अनि ऊ सकि नसकी घिस्रिँदै भए पनि जानुपर्छ, म जसरी भए पनि यहाँबाट उम्किनुपर्छ भन्ने उसलाई लागिरहेको थियो अरे क्या। लाग्ने बेलामा एक हुल त्यो के मान्छेहरू हो कि जनावरहरू हो कि के हो होइन, त्यो दगुर्दै आउँछ नि हो, त्यसरी आएको जस्तो उसले सुन्यो अरे क्या, फिल गर्यो अरे क्या। अनि त्यसपछि आयो, अनि आउने बेलामा उसले देखेको छैन क्या फेरि। अनि ऊ चाहिँ ला भन्दै झन् तर्सिसक्यो। तर्सिने क्रममा अनि अलिअलि उता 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 कति धेरै सुँगुरहरू आएको जस्तो भयो अरे क्या। अनि त्यो सुँगुरहरूको एक हुल आएको आएर उसलाई नै थिच्ला जस्तै भइसक्यो अरे क्या। अनि ऊ त भाग्नै सकेको छैन है, खुट्टामा त्यो घाउ भएर आएर त त्यही माथि यस्तरी त्यो हुन्छ नि ऊ माथि नै चढ्ला जस्तो गरेर क्या। अन्त ऊ चाहिँ आ गर्दै यस्तो गर्ने बेलामा होइन डराउँदै क्या, कस्तो आत्तिएर आत्तिएर गर्दा त्यस्तरी गर्दाखेरि नि त्यो सुँगुरहरूले उसलाई चाहिँ केही नगरिकन होइन गएछ अरे कि। अनि ऊ त त्यो देखेर त ला भनेर झन् आत्तिएछ अरे कि, अब म यहाँबाट जसरी भए पनि जानुपर्छ, यहाँबाट म जसरी भए पनि उम्किनुपर्छ भन्दै ऊ चाहिँ अब आँखाभरि आँसु पार्दै क्या हुन्छ नि, अब डराएपछि त होइन आफ्नो मम्मी बाबालाई पनि सम्झिँदै क्या हुन्छ नि है, ला यतिखेर अब म मरिहालेँ भने पनि भनेर त्यो मनमा आएछ अरे क्या। अनि त्यति बेला त त्यस्तो कुराहरू पनि आउँदो रहेछ अरे मनमा भनेर सुनाउँदै थियो क्या है। अनि त्यसपछि त अनि जाँदा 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 जसरी भए पनि यो खुट्टा घिसार्दै घिसार्दै ऊ चाहिँ अलिकति पर त्यो जङ्गलको अलिकति जङ्गल सकिन लाग्दाखेरि चाहिँ आगो बले जस्तो देखेछ अरे क्या एउटा। अनि त्यो आगो बलेको देख्दाखेरि चाहिँ उसलाई अलिकति आशा जागेछ अरे क्या मनमा, अब त्यहाँ आगो बालेपछि पक्कै पनि मान्छेहरू होला, म अब यही मान्छेहरूलाई यो ठाउँ कुन हो के हो भनेर म हेल्प माग्छु, अनि यहाँबाट म जसरी भए पनि जान्छु भनेर सोचेछ अरे क्या है। अनि ऊ अलिकति अगाडि त्यो आगो बलेको ठाउँ नपुग्दै अलिअलि नपुग्दै जे होस् सँगसँगै भनौँ न त्यही ठाउँमा पुगिसकिसकेपछि त के हो त्यहाँ आगो बलिरहेको, फेरि अर्को पनि आगो बले देखायो अरे क्या। अनि त्यस्तो गर्दै गर्दै अर्को पनि आगो बलिरहेको रहेछ अरे। त्यो लस्करै आगो देख्दाखेरि ऊ चाहिँ एकदम झन् ऊ भयो अरे क्या, ला के हो त यो त भन्ने भएछ अरे। अनि उसले चाहिँ अनि पहिला जे होस् राँके भूतहरू भन्ने त्यस्तो आगो बालेको देख्दाखेरि हुन्छ नि त्यो भूतहरू त्यसरी आगो बोकेर हिँड्छ भनेर चाहिँ सानो बेलामा सुनेको थियो अरे क्या। अनि कतै त्यही त होइन भन्ने पनि उसलाई मनमा आयो अरे के। अनि त्यसपछि त्यस्तो आउँदाखेरि त ल अब के गर्नु, म त कहाँ आएर फस्यो, अब म घर जानुपर्ने मान्छे यस्तो जङ्गलमा केटी मान्छे त्यो पनि एक्लै है, के गर्ने कता जाने केही थाहा भएन भन्दै ऊ चाहिँ एकछिनसम्म त्यहीँ टोलाएर बस्यो अरे क्या। अब रुएर पनि भएन नि त है भनेर अनि त्यही सोच्दै सोच्दै बस्यो अरे। अनि त्यसपछि त अनि त्यहीँनिर बसिराख्दाखेरि अनि एउटा त्यो टिप्फरको जस्तो क्या, त्यस्तो त्यो टिप्फरको हर्न हुन्छ नि त, हो त्यो ठ्याक्कै बजेको उसले सुनेछ अरे कि। अनि त्यो सुन्ने बेलामा त ला अब चाहिँ म बाटोतिर आइपुगेछु है भन्ने उसलाई कति ऊ भएछ अरे क्या। अब म यो जुन हर्न बजेको ठाउँ छ नि त त्यो साइडतिर नै जानुपर्छ भन्दै है। अनि सकि नसकी झन् त्यो जति हिँड्यो त्यति खुट्टा दुख्छ नि त, अनि रगत बगेको छ त्यस्तै, अनि कस्तो उसलाई थकाइ पनि लागिसक्यो कि अब जसरी भए नि यहाँबाट उम्किनु नै छ भनेर। अनि ऊ चाहिँ गएछ अरे त्यो हर्न बजेको ठाउँतिरै जाँदै जसरी घिस्री घिस्री भए पनि क्या कस्तो बिजोग भयो मेरो भन्दै आँखाभरि आँसु पार्दै होइन गइरहेको थियो गइरहेको थियो। जाँदा जाँदै अनि ठ्याक्कै हर्न बजेको साथसाथै त्यो हेडलाइट हुन्छ नि त, अनि त्यो हेडलाइटको त्यो लाइटहरू त ठ्याक्क त्यो रुखहरूलाई छेडेर क्या त्यो जे होस् जङ्गल पनि अलिकति उज्यालो भएको जस्तो हुँदाखेरि त ओहो अब चाहिँ म अलिकति ऊ भएँ है भन्ने उसलाई मनमा लागेछ कि। अनि त्यसपछि त्यस्तो हुँदाखेरि अनि गएछ त्यो लाइटहरूलाई पछ्याउँदै हुन्छ नि त, अनि उता उता त्यो ठ्याक्कै रोड नै आइपुग्दाखेरि चाहिँ अनि रोड देखेछ। रोड देख्ने बेलामा चाहिँ अब राति त गाडीहरू त हुँदैन, अनि त्यो लोकल बसहरू नचले पनि अब त्यो टिप्परहरू ट्रकहरू हिँड्ने त राति नै हो नि त। अनि ठ्याक्कै त्यो टिप्पर एउटा देखेछ क्या उसले चाहिँ। अनि त्यसपछि टिप्पर आएर चाहिँ अब चाहिँ ल अब म घर जान सक्ने भएँ है भन्ने उसलाई एउटा लागेको थियो क्या। अनि ठ्याक्क अब टिप्पर त अब रोकेर त बस्दैन नि त, अब त्यो उसलाई देखेको पनि छैन, त्यो ज्योतिलाई देखेको पनि छैन। अनि नदेखिसकेपछि त अनि त्यो टिप्पर ठ्याक्कै क्रस भएर जाँदाखेरि पारिपट्टि त त्यही केटा यस्तो हातले सिधा पारेर देखाएर बसिरहेको थियो क्या। अनि त्यसपछि त्यस्तो देख्ने बेलामा त त्यो केटाको त आँखा पनि ठुल्ठुलो होइन, अनि हात त सिधा क्या, ठ्याक्कै आफूलाई त्यो पोइन्ट गरेर देखाउँछ नि त्यस्तै देखाएको जस्तो गरेछ। अनि त्यसपछि त्यस्तो देख्ने बेलामा त्यसलाई त्यो ज्योतिलाई त कति धेरै डर लागेछ क्या, अब यसले मलाई नछोड्ने भयो, कहीँ गयो नछोड्ने भयो भन्दै त्यसलाई इग्नोर गरेर हिँड्नु खोज्छ है। दौडिरहेछ अगाडि जाँदा पनि ठ्याक्कै त्यसकै अगाडि आएर फेरि यस्तो गर्छ अरे क्या, यस्तरी आँखा देखाएर पनि। अनि उसलाई त के गरौँ के गरौँ, यता भाग्न खोज्छ त्यतै यस्तो अगाडि औँला देखाएर आउँछ चारैतिर क्या, ऊ त भाग्नै नसक्ने अवस्थामा पुगिसक्यो क्या। चारैतिर त्यो मान्छेले त घेरा घेरै गरेर होइन, त्यो हातले त उसलाई मात्र देखाएको जस्तो मात्र गर्छ अरे, यता जाँदा पनि यतै आउँछ अरे। त्यस्तो गर्ने बेलामा त अनि अब यसलाई मैले के गर्ने होला भनेर उसले चाहिँ दिमागमा सोचेछ अरे कि अब योसँग मैले नलडिकन त भएन, सक्न त सक्दैन भन्ने थाहा छ नि त। अनि अब त्यस्तो मान्छेहरूसँग त अब कहाँ सक्छ त होइन, नर्मल सामान्य मान्छेले त। अनि ल हुँदैन, अब यसलाई म जसरी भए पनि यो बाटो म उम्किनुपर्छ, म भाग्नुपर्छ भनेर उसले चाहिँ होइन, यदि त्यसले मलाई छुन आयो भने पनि म यसलाई धकालेर भए पनि जसरी भए पनि यहाँबाट भाग्नुपर्छ भन्दै खुट्टा दुखिरहेछ त्यस्तै होइन, खुट्टा समाउँदै क्या हुन्छ नि। अब त्यो मान्छे त त्यो वरिपरि ऊ जता घुम्यो त्यतै आइसकेपछि त होइन एकपट्टि यसलाई चकमा दिने जस्तै उसले सोचेछ क्या, म यतापट्टि गएँ भने यो यतै आउँछ तर म उता जान्न भनेर चाहिँ जे होस् त्यो ज्योतिले चाहिँ होइन यतापट्टि आफू आउँदाखेरि उसलाई उता पठाएर त्यसलाई चाहिँ चकमा दिए जस्तै क्या, उतापट्टि अब यो म जहाँ गएँ त्यहीँ आउँछ भन्ने उसलाई थाहा भयो नि त। अनि त्यसपछि म यतापट्टि आएको जस्तो गरेर उसलाई यतापट्टि बोलाएर म चाहिँ उतापट्टि नगइकन होइन यहाँबाट भाग्नुपर्छ भनेर। तर उनीहरू चाहिँ अलिकति त्यो ज्योति चाहिँ अलिक छेउ जस्तो भागमा थियो क्या, भनौँ न रोडको बिचमा नभइकन यस्तो रोडको छेउमा थियो नि त। अनि त्यहीँनिर त्यस्तो हुँदाखेरि अनि यस्तो भाग्ने क्रममा त्यो चाहिँ यस्तो घारीबाट क्या माथिबाट खसेर एउटा मुनि तल खोला रहेछ अरे के। अन्त मऱ्यो भन्ठान्यो अरे क्या, अब त्यस्तो माथिबाट खसेपछि त होइन को चाहिँ बाँच्छ र भन्ने भयो अरे। अनि आफूले आफूलाई ल अब म त मरेछ भन्ने भयो अरे है। अनि खोलामा झम्लाङ्ग पर्दाखेरि त अनि त्यो पानी त चिसो हुन्छ नि त। अनि त्यसपछि त अनि अब फेरि गाउँको मान्छेहरू अनि उसलाई चाहिँ त्यो स्विमिङहरू गर्न पनि आउने अरे के। अनि त्यसपछि त अनि स्विमिङ अब खोलामा खेल्ने मान्छेहरूलाई त होइन अब कसरी पौडिने भन्ने त आयो नि त। अनि त्यसरी आउने बेलामा त ऊ चाहिँ पौडिन भनेर म अब धन्न बाँच्यो भनेर मनमा पनि लाग्यो है। अनि पौडिँदा पौडिँदाखेरि अनि त्यसपछि खोला चाहिँ काहीँ गहिरो अनि काहीँ हुन्छ नि त त्यस्तो। अनि त्यसपछि यत्रो ठुल्ठुलो ढुङ्गाहरू पनि थियो अरे क्या त्यो खोलामा चाहिँ। अनि त्यसपछि त पौडिने बेलामा त त्यो खुट्टाहरू त अब यस्तो फिजारिएको हुन्छ नि त होइन। अनि त्यो फिजारेको मान्छेले समातेर तानेको जस्तो भएको अरे क्या, अगाडि जान खोज्दाखेरि त पछाडि नै तानेको जस्तो हुने अरे क्या। अनि त्यो मान्छे त अनि खुट्टा त्यसले नै समाएको भन्ने फेरि उसलाई थाहा भइसक्यो अरे क्या, छोड्दैन अब यसले मलाई भनेर झन् उसलाई कति ऊ भयो अरे के, झन् डर लाग्यो अरे। अनि त्यसपछि त बल्ल बल्ल खुट्टा त्यो मान्छेले समाएको खुट्टा चाहिँ अर्को खुट्टाले हानेर हुन्छ कि के गरेर हुन्छ अरे छुटायो अरे क्या। अनि त्यसपछि छुटाउने बेलामा त अनि अलि पर गइसकेपछि त अनि गहिरो नभइकन खोला क्या, जस मान्छे बस्न मिल्ने अलिकति मात्र पानी भएको ठाउँसम्म ठाउँ आइपुग्यो अरे क्या। अनि त्यहाँनिर एकछिन यस्तरी थकाइ मारे जस्तो गरेर अब खुट्टा दुखिरहेको छ है, रगत बगेर खोला नै अलिअलि रातो भइसकेछ क्या। अनि त्यसपछि त अनि रगतै अब कसरी रोकिनु है, औषधिहरू लाउन पाएको भए पो रोकिन्थ्यो त। अनि त्यसपछि त्यो ठुलो ढुङ्गा भएको ठाउँमा एकछिन यसरी अडेस लागेर क्या बच्यो भनेर यसरी लामो सास मात्र तान्न लागिरहेको थियो अरे क्या। अनि अगाडि ठ्याक्क एउटा मन्दिर देखेँ अरे क्या। अनि मन्दिर देखेपछि त ओहो, मन्दिरमा आइसकेपछि त भूतहरूले भगवान्को शक्तिले भूतलाई आउन दिँदैन भन्ने त अब हाम्रो त्यो पहिलादेखिको सोचाइ होइन, अब आस्था भनौँ न, विश्वास एउटा हो त्यस्तो भयो अरे। अनि त्यसपछि त अनि ठ्याक्क अब म यहीँ जानुपर्छ भनेर क्या त्यो ढुङ्गाबाट फेरि ढुङ्गा खोला त यस्तो हुन्छ नि त, अनि वारी र पारी मन्दिर चाहिँ पारी रहेछ अरे क्या। अनि सकि नसकी खोला तरेर क्या त्यो मन्दिर भएको ठाउँनिर ठ्याक्कै पुग्यो अरे। अनि त्यहीँ पुगिसकेपछि त अनि जस मन्दिर त्यस्तो ठुलो भने ठुलो, सानो भनेर सानो नै होइन क्या, ठिक्क हुन्छ। अब गाउँलेहरूले पूजा गर्न बनाएको त हो होइन। अनि त्यसपछि त्यहाँनिर मन्दिरमा चाहिँ भजनहरू गर्ने रहेछ क्या। अनि त्यो बस्ने ठाउँहरू सुकुलहरू ओछ्याएको रहेछ। अनि उसले चाहिँ अब यहाँ म बस्यो भने त त्यो भूत पक्कै पनि आउन सक्दैन भनेर ठ्याक्कै त्यो ऊ लागेछ क्या, दिमागमा सोचेछ। अनि सोच्ने बेलामा अनि त्यहीँनिर अनि त्यो सुकुल भएको ठाउँमा अनि खुट्टा यस्तो दुखेको खुट्टाहरू सुमसुम्याउँदै क्या रुँदै रुँदै हो त्यसरी बसेछ। अनि बस्ने बेलामा त अनि त्यो भूत त अब त्यही टाढा पारी नै नि हेरिरहेको छ क्या, त्यसलाई हेरिरहेको छ। अनि त्यसपछि त अनि त्यो ऊ चाहिँ भगवान्लाई त्यो ढोग्दै होइन, भनौँ न त्यो भगवान्लाई हे भगवान् मलाई बचाऊ है भन्दै क्या त्यो प्रार्थनाहरू गर्दै बसिरहेको छ क्या। अनि मन्दिरमा अब भगवान्सँग प्रार्थना गर्दा गर्दै के अनि त्यो ज्योति चाहिँ त्यहीँ निदाएछ अरे के होइन। अब घाउ दुखेको कस्तो थाकेको ए हिँड्दा हिँड्दा कति धेरै गाह्रो भएर गलेको त्यस्तो थियो नि त। अनि ऊ चाहिँ त्यहीँ निदाएछ है। निदाउने बेलामा भोलि बिहान त मन्दिरमा त गाउँलेहरू त आउँछ पूजा गर्नलाई बिहानै। अनि गाउँलेहरू आउने बेलामा त टिङ्ग घन्टी बजाएछ अरे क्या। अनि त्यसपछि ऊ त झस्याङ्गै बिउजेछ नि त। अनि उसले त कतै त्यही मान्छे भूत त होइन भन्ने पनि मनमा आएछ क्या। अनि आँखा खोल्ने बेलामा त एउटा आन्टी चाहिँ क्या, अब भनौँ त्यही गाउँको अधवैँसे महिला, अनि पूजा गर्नलाई आउनुभएछ अरे है। अनि त्यसपछि त अनि उसलाई देख्ने बित्तिकै क्या अनि कस्तो अलिक डर लागे जस्तो चाहिँ भयो अरे। अनि त्यही सँगसँगै अब अरू दुई चारजना पनि आयो नि त मन्दिरमा त। अनि त्यसपछि आउने बित्तिकै अनि सबैजनाले त्यो ज्योतिलाई चाहिँ हेरेछ अरे क्या, को होला कहाँ होला यस्तो घाउ होइन, जसले पनि अब शङ्का त गरिहाल्छ नि होइन, के भएको होला, किन हाम्रो गाउँमै आइपुग्यो होइन, केही ऊ त्यो उद्देश्य बोकेर पो आएको हो कि होइन भनेर गाउँलेहरूलाई चाहिँ फिल भएछ क्या। अनि त्यसपछि अनि एकजनाले चाहिँ सोधेछ अरे है, नानी तपाईँ यहाँ कहाँ आउनुभएको अनि किन यो मन्दिरमा बस्नुभएको, तपाईँलाई त यस्तो घाउ पनि भएको छ, के भयो र भनेर सोधेछ अरे क्या। अनि आन्टी हिजो म यहाँ आउँदा आउँदै बाटोमा एक्सिडेन्ट भयो, मेरो स्कुटर एक्सिडेन्ट भएर म चाहिँ यहाँ खोलामा परेछ भनेर भने अरे क्या। अनि त्यही भएर घाउ भएर रगत आएको, म यो कहाँ आइपुगेँ भनेर मलाई पनि थाहा छैन भनेर भने अरे क्या। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा त होइन, अनि तिनीहरू चाहिँ कस्तो छक्कै परेछ अरे क्या।
अनि कहाँदेखि हिँडेको र भनेर सोधेछ अरे क्या, तपाईँको घर कहाँ हो भनेर भनेछ अरे। मेरो घर त यस्तो काठमाडौँ हो। अनि त्यसपछि म यहाँ स्कुटरमा आउँदा आउँदै एक्सिडेन्ट भयो भनेर भनेछ अरे क्या। अनि एक्सिडेन्ट भयो भन्ने बेलामा त एक्सिडेन्ट भएर खोलामा पऱ्यो होइन। अनि खोलामा पर्दाखेरि मलाई अब यहाँबाट मेरो घर जानु छ, अब त्यहाँनिर मलाई भूतले लखाटेर यस्तो यस्तो भएको भन भने गाउँलेले पत्याउँदैन होइन। अब कसरी भन्ने भए क्या उसलाई चाहिँ, आफूलाई परेको छ अब अरूलाई सुनाएर पत्याउँछ त ठाउँको ठाउँमा। अनि त्यस्तो नपत्याउने भइसकेपछि अनि उसले त्यो कुराहरू चाहिँ केही भनेन क्या, मलाई यस्तो यस्तो भयो भनेर उसले केही भनेन, नर्मल्ली एक्सिडेन्ट भएर म यहाँ आइपुगेँ भनेर मात्र भने क्या। अनि यो कहाँ हो, अनि त्यसपछि यहाँबाट कसरी जाने भनेर उसले त्यो गाउँको मान्छेलाई सोधे क्या। अनि त्यसपछि नानी तपाईँको घर त यहाँबाट बसमा नै 4 घन्टा लाग्छ भनेर भने क्या। अनि अब जति भए पनि फर्किनु त पर्यो होइन। अनि त्यसपछि ल हुन्छ अब यहाँबाट चाहिँ अब म त्यसले मलाई पछ्याउँदैन होला भन्ने पनि भयो क्या उसलाई, यहाँ लोकल मान्छेहरू छ होइन, त्यही भएर चाहिँ पछ्याउँदैन होला। अब दिउँसै भइसकेपछि त होइन, राति हुँदा पो डर भयो त, दिउँसो त अब मलाई केही गर्दैन भन्ने उसलाई कन्फिडेन्ट आयो नि त, डर त छ नि मनमा, डर भए पनि अब जसरी पनि जानु छ। अनि ऊ त्यहाँबाट सकि नसकी हिँड्यो, हिँडेर अनि अब खुट्टामा चोट लागेछ, त्यो त अब निको पार्नु पर्यो भनेर अनि हस्पिटल गयो होइन। अनि हस्पिटलको मान्छेले पनि के भयो भनेर सोध्ने बेलामा यसरी मेरो एक्सिडेन्ट भएर घाउ भयो भनेर अनि त्यहाँ मलमपट्टि गर्यो। मलमपट्टि गरेर अब ऊ आफ्नो कोठामा गयो है, उसलाई त त्यही कुराले सताएको सताइ छ, सताएको सताइ छ है। अब एकैचोटि अब उसलाई त अब यस्तो अब हस्पिटल गएर यो खुट्टाको घाउ पो निको भयो त होइन, उसलाई त्यसरी किन त्यसरी मलाई पछ्यायो होला, किन मलाई मार्न खोज्यो होला भन्ने त मनमा छ नि। अनि त्यस्तो हुँदाखेरि त उसलाई त छटपटी छटपटी लागेर अब के गर्ने होला भन्ने भयो। अनि त्यही वरिपरि एउटा चाहिँ झाँक्री के तान्त्रिक हो त्यस्तो छ भने पनि अब केही लाग्यो ओऱ्यो भने उसले फुकेर निको हुन्छ भनेर एउटा अब आत्मविश्वास त हो होइन। अनि त्यो विश्वास चाहिँ उसले गर्ने रहेछ क्या। अनि त्यही भएर गयो अरे, त्यहीँ गयो अरे। अनि उसले चाहिँ मलाई सुरुमा यस्तो भएको थियो, यसरी एउटा केटालाई लिफ्ट दिएको होइन, अनि यस्तो यस्तो भनेर सुरुदेखि त्यहाँ भएभरको घटना सबै सुनायो अरे क्या। अनि त्यसपछि त अनि त्यो झाँक्री त एकचोटि त टुवा पऱ्यो अरे क्या। अनि त्यसपछि त अनि तपाईँ त अनि धन्न बाँच्नु भएछ मात्र भनेर क्या उसले त्यो इन्सिडेन्ट त्यो घटना सुन्यो नि त, त्यो सुनेपछि तपाईँ त धन्न बाँच्न सफल हुनुभएछ भनेर भनेर क्या। अनि बाँच्न त बाँचेँ तर पनि फेरि उसले मलाई छोड्दैन जस्तो लाग्छ, किन मेरो पछि पर्यो होला, न मैले उसको केही बिगारेको छु होइन, न मैले उसलाई चिनेको छु, न जानेको छु, किन यस्तो गर्यो होला भनेर उसले चाहिँ त्यो तान्त्रिकलाई सोधेछ अरे क्या। अनि यस्तो घटनामा चाहिँ के हुन्छ भने कसैले कसैलाई चिन्नै पर्दैन होइन, अनि त्यसपछि आफ्नो चिने जानेको आफन्त हुनै पर्दैन भनेर भनेछ अरे क्या। अनि त्यसपछि त अनि तपाईँ त अनि आए यसरी मसम्म आउन सक्नु भनेको त ठुलो कुरा हो, मान्छेहरूले त त्यसले त्यस्तो मान्छेहरूले भेट्यो भने बाँच्दैन भनेर पनि भनेछ अरे क्या। अनि त्यसपछि त अनि त्यसरी भन्ने बेलामा अनि के हो त अब मलाई भन्नु नि त, किन हो यसरी मेरो पछि लागेको भनेर सोध्ने बेलामा त यो भनेको एउटा पिचास भन्ने हुन्छ। अनि उनीहरू चाहिँ अब मान्छेहरूले नर्मल्ली त त्यो के भन्छ केटीहरू मऱ्यो, झुन्डेर मऱ्यो, डुबेर मऱ्यो, बिख खाएर मऱ्यो भनेर त्यो पिचास बन्छ भन्ने हुन्छ नि त होइन। केटीहरू सँगसँगै केटाहरू पनि त्यस्तै हुन्छ भनेर त्यो झाँक्रीले चाहिँ भनेछ अरे क्या। अनि त्यसपछि त अनि त्यो त्यसरी पिचास भइसकेपछि त्यसको आत्मा चाहिँ एकदम भड्किरहेको थियो अरे क्या भनेर अनि भन्ने बेलामा अनि तपाईँलाई ठ्याक्कै भेटेछ अरे भनेर भनेर अनि त्यही भेटेर अब यो यसलाई अब म जस्तो मलाई भएको छ यसलाई पनि त्यस्तै होस् भनेर तपाईँलाई मार्न खोजेको हो भनेर भनेछ अरे क्या। अब तडपिने हुन्छ नि, अब कुनै पनि अब भनौँ न केही उ हुँदाखेरि अब हामीलाई केही भएको छ भने यो मान्छेलाई पनि यस्तै होस् भनेर हामीले हुन्छ नि त, त्यस्तै फिल होस् भनेर उसले चाहिँ त्यही भएर तपाईँलाई त्यो पछ्याएको हो, समाएको हो, तपाईँलाई मार्न खोजेको हो भनेर भनेछ अरे क्या। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा अनि त्यस्तो पनि हुन्छ र भन्ने नि भयो अरे के उसलाई चाहिँ। अनि त्यसपछि हामीले केही नगर्दा पनि किन त्यस्तो भनेर भन्यो अरे क्या। मैले भने त केही गर्नै पर्दैन यो पिचासहरूले समाउने बेलामा भनेर के। अनि त्यसो भन्ने बेलामा अनि भन्यो पछि त अनि अब यसलाई के गर्न सकिन्छ त अब होइन, अब यसको केही समाधान केही उपाय त होला नि त। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लागेछ भनेर भन्दाखेरि होइन, अब मैले त देखेँ, मलाई उसले पछ्याएको रहेछ होइन, ऊ पिचास हो भूत हो भनेर मैले त देखेँ, तर त्यो ट्राफिकले चाहिँ कसरी देख्यो भनेर मै छक परिरहेको छु भनेर त्यो झाँक्रीलाई भनेछ अरे कि ज्योतिले चाहिँ होइन। अनि त्यसपछि कसरी देख्यो भनेर भन्ने भन्ने नै हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भने कोहीको छाया हल्का हुन्छ होइन, अनि कोहीको अब त्यो ग्रहले होइन, कसैको ग्रह चाहिँ कडा अनि बलियो हुन्छ नि त। अनि त्यस्तो भन्ने बेलामा चाहिँ त्यो छाया हल्का नभएको अनि त्यो ग्रहहरू कडा भएको होइन, तिनीहरूले चाहिँ देख्दैन, छुनु सक्दैन। अनि जसको छाया हल्का हुन्छ होइन, जसलाई सजिलै समाउन सकिन्छ, अनि त्यो ग्रहहरू कमजोर भएकोहरूले चाहिँ देख्छ अरे भनेर त्यो झाँक्रीले त्यो ज्योतिलाई भनेछ अरे के। अनि त्यस्तो भन्ने बेलामा चाहिँ अनि अब त्यस भए चाहिँ अनि त्यो ट्राफिकको पनि छाया हल्का रहेछ, ग्रह कमजोर रहेछ भनेर अनि त्यो ज्योतिले चाहिँ त्यसरी ठ्याक्कै ऊ भएछ अरे के, सम्झेछ अरे है। अनि त्यस्तो भन्ने बेलामा त अनि अब के गर्ने त झाँक्री बा भनेर उसले सोधेछ अरे के ज्योतिले चाहिँ। अब के गर्नु, अब यसलाई त जसरी पनि हटाउनु पर्छ, तपाईँलाई नत्र भए यसले मार्छ, तपाईँलाई नभए कि अरूलाई भए पनि मार्छ भनेर भनेछ अरे के। अनि भन्ने बेलामा त अनि झन् उसलाई झन् डर लाग्यो अरे क्या, अब छोड्दैन मार्छ भनेपछि जसलाई पनि डर लागिहाल्छ नि होइन। अब उसको त आमा बाउ पनि यहाँ छैन, एक्लै बस्नु पर्यो होइन, झन् सपनामा त्यसरी आएको अट्याक गर्नलाई पनि। अनि त्यसरी आउने बेलामा त अनि अब कसरी के गर्नुपर्छ भनेर सोध्ने बेलामा त तपाईँले त्यसलाई कहाँ भेटेको भनेर भन्ने अरे के, सुरुमा कहाँ भेटेको भने काठमाडौँमै हो, यसरी लिफ्ट मागिरहेको रहेछ उभिएर, त्यहाँनिर खोला जस्तो पनि थियो, पुल पनि थियो भनेर भनेछ अरे के। अनि त्यसपछि त अनि त्यही पुलमै भेटेको भनेर भन्दाखेरि अब त्यहीँ जानुपर्छ, तपाईँले त्यसलाई जहाँ भेटेको फेरि त त्यहीँ जानुपर्छ भनेर। अनि त्यसपछि त अनि फेरि त्यहीँ जाँदा त त्यो फेरि त्यहीँ आइहाल्छ नि भनेर भनेर क्या। अनि अब यसलाई एउटै उपाय छ, अब एउटा कालो पाठीलाई बलि दिनुपर्छ भनेर अनि ज्योतिलाई भन्नुभएछ झाँक्रीले चाहिँ होइन। अनि त्यसपछि अब हुन्छ नि त, अब त्यसरी गरेपछि अब त्यो भाग्छ होइन, अथवा त्यसलाई शान्त गराउन सकिन्छ भने किन नगर्ने त भनेर। अनि त्यसपछि भोलिपल्ट चाहिँ पाठी लिएर गएछ अरे कि झाँक्रीकोमा। अनि जुन ठाउँ त्यो मान्छेलाई भेटेको त्यहीँ ठाउँमा गएर अनि त्यसपछि त अनि त्यति बेला चाहिँ त्यसलाई देखेको छैन अरे के, त्यसले देखेन अरे। अनि नदेखेपछि अनि अलिकति भए पनि मनमा त अब आनन्द भयो नि त। अनि त्यही जुन ठाउँमा भेटेको अनि त्यसपछि त्यो जुन आत्मा भड्केको भन्यो नि त, पिचास भयो भन्यो नि त होइन, त्यो आत्मा चाहिँ त्यहीँ भड्केको अरे। तर त्यो ज्योतिलाई चाहिँ थाहा छैन अरे, झाँक्रीहरूलाई त त्यो फिल भइहाल्छ नि होइन। अनि त्यस्तो भयो अरे। अनि थाहा पाएछ अरे क्या त्यो पिचासले चाहिँ, अब मलाई यिनीहरूले यस्तो गर्न आयो भनेर थाहा पाएछ अरे कि। अनि थाहा पाउने बेलामा त अगाडि सामान्य चाहिँ आएन अरे, जे होस् त्यो झाँक्रीलाई चाहिँ एकदम डिस्टर्ब गरिरहेको अरे क्या, काम गर्न नदिने होइन। त्यसरी गर्दाखेरि घरि के गरिदिने घरि के गरिदिने। अनि त्यो झाँक्रीको मन्त्रले चाहिँ एकदम त्यसलाई बाँधेछ अरे के। अनि बाँधेर अनि त्यो कालो पाठी जुन होइन लिएर आएको थियो नि त, त्यसलाई काटेर त्यसको रगत चढाएर होइन, अनि त्यो सर्र त्यो जुन मान्छे उभिएको ठाउँ थियो नि त्यहाँनिर यस्तरी घुमाएर अनि भत्तै फालिदियो अरे क्या। अनि त्यो पिचास चाहिँ त्यही त्यो कालो पाठीमा हुन्छ नि होइन, त्यसमै गयो भन्ने चाहिँ त्यो उसलाई भन्दैछ अरे कि ज्योतिलाई चाहिँ। त्यसरी भनेर अनि ल नानी अब पूजा सकियो, तपाईँ आत्तिनु पर्दैन होइन, अब तपाईँको मनमा डर त छ होइन, त्यो डर भगाउनलाई त टाइम लागिहाल्छ, अब त्यो चाहिँ अब मैले गर्ने कुरा होइन, त्यो त आफूले सम्हालिनुपर्छ भनेर होइन। अनि त्यहाँ टिका सिका लगाएर होइन त्यो के के गर्नुपर्ने सबै काम सकाएर अब झाँक्रीकोमै फर्के दुवैजना। अनि त्यसपछि झाँक्रीले उसलाई त्यो टिकाहरू लगाएर होइन, अब जे होस् त्यो सबै प्रोसेसहरू पुरा गरेर अब नानी घर गएर आराम गर्नु भनेर अनि पठायो अरे के। अनि त्यसपछि त अनि घरमा आउँदा नि उसलाई एक प्रकारको डर त छ नि क्या मनमा, कहाँ हट्छ त यति छिटै होइन। अनि त्यस्तो हुँदाखेरि त ओहो ल अब फेरि आउने हो कि होइन, यसले मलाई मार्ने हो कि भनेर पुरै झाँक्रीको विश्वास पनि नलागे जस्तो भयो अरे क्या उसलाई चाहिँ। अनि त्यसपछि त अब आफूलाई परिसकेपछि त होइन आयो अरे कि फेरि मनमा। अनि त्यसपछि आँखा चिम्म गर्न खोज्छु रे, खालि त्यही देखिन्छ अरे होइन। अनि जे गर्न खोज्दा पनि त्यही मान्छेले हात यस्तो गरेर देखाएको मात्रै लाग्छ अरे क्या। अनि अब हुँदैन भनेर ठ्याक्कै अनि ऊ अब आँखा चिम्म गरेर क्या निदाउन मात्र भनेर लागेको थियो अरे, ढोकामा ढकढक हाने जस्तै लाग्यो अरे क्या फेरि। अनि त्यसपछि त अनि ढोका खोल्न जाँदा त ठिङ्रिङ्ग त्यही मान्छे यस्तो बसिरहेको रहेछ अरे। अनि पछि त्यो ठ्याक्कै अनि ऊ पहिलाको जस्तै क्या यस्तो झम्टिन खोज्दाखेरि झस्याङ्ग बिउजेछ अरे ऊ चाहिँ। अनि धन्न मेरो सपना रहेछ भनेर अनि अब यो मान्छे यो त्यो झाँक्री बाले त्यस्तो गरिदिइसकेपछि त अब आउँदैन भनेर फेरि त्यो झाँक्रीकोमा गएछ अरे कि। अनि मैले त सपनामा पनि देख्न थालेछ भनेर भनेर क्या। अनि तपाईँले त्यस्तो देखे पनि त्यो रियालिटी होइन, नडराउनु, सपनामा त अब तपाईँले त्यही सम्झेर सोचेर सुतेपछि त आउँछ हो भनेर भनेर क्या। अनि त्यस्तो भन्ने बेलामा पछि त अनि हुन्छ भनेर अनि गयो अरे। अनि त्यहाँदेखि चाहिँ अनि पछि एक दुई दिन चाहिँ अलिक गाह्रो भएको थियो अरे। अनि पछि अनि आफ्नो काममा जान थालिसकिसकेपछि अनि हुन्छ नि नर्मल्ली दिनहरू अब जसरी काट्दै जाँदाखेरि चाहिँ त्यस्तो फिल भएन अरे। त्यहाँदेखि चाहिँ अनि त्यस्तो अब सताउन चाहिँ आएन अरे भनेर भन्दै थियो क्या।
भनेपछि ज्योतिजीले चाहिँ एउटा मान्छेको मद्दत गर्न खोज्नु भएको थियो, लिफ्ट दिन खोज्नु भएको थियो होइन, कसैलाई सहयोग गरौँ उसको गन्तव्यसम्म पुर्याइदिउँ भनेर सोच्नु भएको थियो। तर जसलाई उहाँले लिफ्ट दिनुभयो त्यो चाहिँ एउटा पिचास निस्क्यो र त्यसले चाहिँ उहाँलाई निकै नै हानि गर्ने कोसिस गर्यो, लगभग मार्नै खोज्यो भनौँ न होइन।
हजुर। अँ।
जङ्गल जङ्गल दौडिनु भयो, खोलामा पौडिनु भयो है, अनेक दुःख सङ्घर्ष गरेर जे होस् आजको दिनसम्म आइपुग्दा अहिले भने चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ।
अँ, तर अहिले नि मनमा त आउँछ अरे कि, डर त छ अरे कि। अनि त्यस्तो हुँदाखेरि नि अब के हुँदैन भनेर अब झाँक्रीले भनिसकेपछि विश्वास गर्नुपर्छ भनेर चाहिँ अनि जे होस् त्यस्तो गाह्रो चाहिँ छैन भन्दै थियो।
तर आज पनि कसैले उहाँको अगाडि आएर यसरी हात छडाइदियो भने त उहाँलाई त डर लाग्छ होला, किनकि त्यो एउटा एक्सपिरियन्स जुन डरबाट उहाँले चाहिँ त्यो बाहिर निस्किनु भएको छ होइन, त्यो चाहिँ उहाँको मनमा कतै न कतै त कैद भएकै हुन्छ,
अहिले त त्यो कोही मान्छे उभिएको छ भने पनि डर लाग्छ भन्दै थियो।
डर लाग्छ। अहिले त उहाँले लिफ्ट दिनुहुन्न, त्यसो भए उहाँले अब कसैलाई पनि एकदमै डरलाग्दो घटना सुनाउनु भयो जुन चाहिँ हाम्रो ज्योतिजीलाई घटेको रहेछ।
अँ। हजुर।
हाम्रो स्टुडियोमा फेरि पनि आएर तपाईँले यो घटना सुनाइदिनु भयो दर्शकहरूलाई, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब आगामी दिनहरूमा पनि यस्तै यस्तै घटनाहरू तपाईँ लिएर फेरि फेरि उपस्थित भइराख्नुहुन्छ होला भन्ने हामी आश गर्छौँ होइन। दर्शकहरूले पनि एकदम राम्रो रेस्पोन्स दिइरहनु भएको छ तपाईँले सुनाउनु भएको घटनाहरूलाई। दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब यस्तो घटनाहरू भन्छ नि होइन मान्छेले, होइन होला जस्तो लाग्छ क्या हामीलाई सुन्दाखेरि त, तर अब यो रियालिटी नै भइसकेपछि चाहिँ होइन विश्वास गर्नुपर्छ। अनि अब यो उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु, अनि मेरो स्वर मन पराइदिनु भएकोमा धन्यवाद। अरू त के भन्नु।
जसले भोग्नुहुन्छ उहाँहरूले चाहिँ पत्याउनुहुन्छ कि यो सब कुरा साँचो हो र यस्ता घटनाहरू घट्छन् भनेर। जसले भोग्नु भएको छैन आफ्नो लाइफमा उहाँहरूलाई थोरै कन्फ्युजन हुनसक्छ, तर जे भए पनि जब पर्छ त्यसपछि विश्वास नगरे सुख छैन।
हजुर,
हस् त हाम्रो प्रोग्राममा आइदिनु, धेरै धेरै धन्यवाद।
तपाईँले नि बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
ज्योतिजीले एउटा पिचासको सामना गर्नुभयो जसले उहाँको ज्यान नै लिन खोज्यो। हामीले हाम्रो विगतका घटनाहरूमा पनि के बुझेका छौँ भन्दाखेरि पिचास भनेको चाहिँ एउटा एग्रेसिभ इन्टिटी हो। भूत प्रेतहरूले तपाईँलाई तर्साउला, सताउला, उनीहरूको त्यो हुन्छ नि कतै आवाज आएर तर्साउला, उनीहरूको एपिरेन्स उनीहरू त्यहाँ छ है भन्नेको कुरा सुन्दा तर्साउला, तर उनीहरूले हमला गरेको होइन, मार्नै आएको जस्ता घटनाहरू चाहिँ भूत प्रेतका घटनाहरूमा धेरै सुनिँदैन। उनीहरूले त्यही शरीरलाई कब्जा गरेको, जस्तै अब बौला बनाएको जस्तो गरेको या त कमजोर बनाउँदै लगेको, शरीर शिथिल बनाउँदै लगेको घटनाहरू सुनिन्छ। तर कुनै इन्टिटीले तपाईँलाई झम्टिनै आयो, तपाईँलाई हान्न आयो, तपाईँलाई पानी मुनि डुबाउन खोज्यो भन्ने घटनाहरू चाहिँ धेरै सुन्दैनौँ। र यस्तो चाहिँ पिचासहरूले मात्र गर्छन्। पिचासहरू चाहिँ यस्तो आत्माहरू हो जो चाहिँ तडपेर मरेका थिए र उनीहरूले चाहिँ अरूलाई तडपाएरै मार्न खोज्छन् भन्ने चाहिँ हामीले पिचासको घटनाहरूमा सुन्ने गर्छौँ। अनि अब धेरैचोटि चाहिँ हामीले महिलाहरूले चाहिँ लिफ्ट मागेको र उसलाई लिफ्ट दिँदाखेरि त्यो चाहिँ एउटा किचकन्डी भएको त्यस्तो घटनाहरू धेरै सुनेको हामीले। यो चाहिँ सायद आज पहिलो घटना होला जसमा चाहिँ एउटा चाहिँ केटा किचकन्डीले चाहिँ लिफ्ट माग्यो र त्यसले चाहिँ एउटा ज्योतिजीको जीवनमा कस्तो घटनाहरू घट्यो भनेर आज हामीले सुन्न पायौँ। तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा लेख्न नबिर्सिनु होला। तपाईँहरूसँग यस्तै घटनाहरू छन् भने हाम्रो डिस्क्रिप्सन बक्समा रहेको फोन नम्बर र जिमेलमा तपाईँहरूको घटनाहरू पठाउन सक्नुहुन्छ। लेखेर पठाउनुहुन्छ भने जिमेल अथवा वाट्सएप गर्न सक्नुहुन्छ भने तपाईँले हामीलाई भोइस मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँले फेसबुक मेसेन्जरमा पनि मेसेज गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। घटना जे जस्तो लागे पनि च्यानललाई भने सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।